नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक कृष्ण पोखरेल। उहाँ एउटा राजनीति शास्त्री हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयको राजनीति शास्त्रका प्राध्यापक। आज फागुन 1 गते अर्थात् 2052 सालमा माओवादीले, नेकपा माओवादी भनेर भनिन्छ, जनयुद्ध प्रारम्भ गरेको दिन 10 वर्षे जनयुद्धको नामले चर्चित छ। यस क्रममा 17,000 भन्दा होनहार यो वा त्यो पक्षका नेपाली जनले शहादत प्राप्त गरे, मारिए, खरबौंको क्षति भयो, अर्थात् जन र धनको ठुलो क्षति भयो। यो क्षतिसँगै पछिल्लो समयमा कतिपय राजनीतिक क्षेत्रका विद्वानहरू यसलाई उपलब्धिको रूपमा बताउँछन् भने कतिपयको बुझाइमा यो सँगै नेपाल साह्रै ठुलो दर्दनाक अवस्थाबाट गुज्रियो, सामाजिक संरचना पनि भत्ताभुङ्ग भयो, विकास निर्माणको सवाल मात्रै रहेन कि बाह्य तागत नेपालको राजनीतिमा प्रिभेल गर्न थाल्यो, अर्थात् राम्रो भन्दा नराम्रो पक्ष क्षति बढ्ता भयो भन्ने उपलब्धिलाई अलिक गौण आँकेर पनि एक खाले मानिस हेर्छन् भने एक खाले जनयुद्धले नै नेपालमा वाम वर्चस्व कायम गर्यो, अर्थात् कम्युनिस्टहरूको बोलबाला नेपाली समाजमा बढेर गयो अनि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता लगायतका विषयलाई उपलब्धि ठान्नेहरू यसलाई ठुलो उपलब्धिको रूपमा मान्दछन्। वाम आन्दोलनसँग कुनै न कुनै रूपमा जोडिएका नेपालको लेफ्ट मुभमेन्टलाई नजिकबाट बुझ्ने प्राध्यापक कृष्ण पोखरेलसँग आज म यसकारण पनि उपयुक्त व्यक्तिको रूपमा बुझ्ने गर्दछु। नेपालको वाम आन्दोलन राम्ररी बुझ्नु पनि भएको छ र माओवादी सम्बद्ध भएर लागि पर्नु भएको पनि छैन, एउटा राजनीति शास्त्री तर वाम आन्दोलनलाई बुझेका, त्यस कारणले म विश्लेषणात्मक उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले अलिकति पृष्ठभूमि बताएँ। आज फागुन 1 गते नेकपा माओवादीले जनयुद्ध प्रारम्भ गरेको दिन, आजकै दिनबाट नेत्र विक्रम चन्दले नेतृत्व गरेको नेकपा माओवादीको महाधिवेशन पनि प्रारम्भ हुँदैछ। त यो जनयुद्धलाई फागुन 1लाई मैले अलिकति पृष्ठभूमिमा बताइसकेका हुनाले म त्यही कुरा फेरि दोहोऱ्याउन चाहन्न। यसलाई कसरी हेरिनुपर्छ यहीँबाट प्रारम्भ गरेँ कृपया।
अनि यसलाई हेर्ने कुरो कसरी आउँछ भने नि भण्डारीजी सुन्नुहोस्, नेपालमा राजनीतिक आन्दोलनहरू थुप्रै भए। 7 सालमा क्रान्ति भयो, 17 सालमा त्यो उपलब्धि गयो, 46 सालमा फेरि जनआन्दोलन भयो, त्यसको उपलब्धि 58 साल आउँदा नआउँदै फेरि निरङ्कुश तन्त्र आयो। त के देखिन्छ भने यी जुन पहिलेका परिवर्तनहरू हुन् ती परिवर्तनहरू चाहिँ एकदम छिपछिपे भए। भनेको मतलब राजनीतिक तहमा केही मुठीभर टाढाबाट सहर बजारका अलि चल्ता पूर्जा मान्छेहरू चाहिँ राजनीतिमा हाबी भए। तर अब समाज गाउँघर हेर्ने हो भने के देखियो भने गाउँको जुन सामन्ती संरचना हो, राणाहरूको पालामा गाउँका जो सामन्तहरूको ढलिमली थियो गाउँमा, 7 सालपछि तिनै काङ्ग्रेस भए। अब तिनको रूप फेरियो तर उनीहरूको शोषण फेरिएन। 17 सालपछि तिनै पञ्च भए। 46 सालपछि हेर्नुहुन्छ भने तिनकै छोरा नाति काङ्ग्रेसबाट आए। अनि त्यो 51 52 जब एमाले आयो नि, तीमध्ये कतिपय एमाले हुन पनि अघि सरे।
त्यही पक्ष, तिनै पक्ष
त्यही पक्ष हो। त त्यसले के देखिन्छ भने समाजमा त्यो परिवर्तनले तात्विक रूपमा नेपाली समाजमा कुनै उथलपुथल, कुनै सामाजिक आर्थिक परिवर्तनको चाहिँ एउटा जुन वाहक भएर आउनुपर्ने हो त्यो राजनीतिक आन्दोलन, त्यो भएन हो। यो पृष्ठभूमिमा माओवादी आन्दोलन चाहिँ म कसरी हेर्छु भनेदेखि म एउटा पर्यवेक्षक रूपमा हेर्दैछु। त्यो के हो भन्दाखेरि त्यो बेला सुरु भएको हो जुन बेला संसारमा कम्युनिस्ट आन्दोलन चाहिँ सेटब्याक खाएको थियो, सोभियत युनियनको पतन, अनि त्यसै पूर्वी युरोपमा कम्युनिस्ट सत्ता ढलेको, चीन पनि अब समाजवादी बजार अर्थतन्त्र भनेर एक किसिमले पुँजीवादका असल गुणहरूलाई पनि समाजवादको लक्ष्यको लागि चाहिँ उपयोग गर्नुपर्छ भनेर हिँडिरहेको पृष्ठभूमिमा अब खत्तम भयो, अब कम्युनिस्टहरूको टाउको उठाउने ठाउँ छैन भनेको बेलामा किन उठ्यो?
यो प्रश्न नै मननीय छ भन्छु क्या। उठ्यो किनभनेदेखि नेपाली समाजमा जुन शोषण, अन्याय, अत्याचार जुन गाउँघरमा थियो, त्यो गाउँघरको त्यही शोषण, अन्याय, अत्याचारको पृष्ठभूमिमा माओवादीको आन्दोलन उठेको छ। हेर्नुहोस्, त्यसैले म यसलाई कसरी हेर्छु भनेदेखि यसका उपलब्धि, यसका कमी कमजोरीका बारेमा फेरि विश्लेषण गरौँला, तर मैले हेर्दा म के भन्छु भनेदेखि यसले नेपालका आवाजविहीनहरूलाई आवाज दियो, शोषणमा रहेका ग्रामीण जनतालाई लिएर आयो। यो नयाँ सेटका युवाहरू र राजनीतिक नेताहरू नेपालको राजनीतिको परिदृश्यमा आए। 46 सालको आन्दोलनमा नचिनिएका मान्छेहरू, नत्र अरू सबै पार्टीहरूमा हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेसमा 7 सालमै चिनिएकाहरू अहिले पनि होलान् या केही बाँकी होलान्, नत्र 46 सालका हुन्। एमाले त पूर्णतया 46 सालको मनमोहनजी या केही नेतालाई छाड्ने हो भने 46 सालपछि जसलाई दुलोबाट निस्केर नेता बन्न पाइँदैन भनेर काङ्ग्रेसले उनको भूमिगत समयको आन्दोलनको कुनै गणना नगरिकन नेता बन्न पाइँदैन भन्यो, बने नेता। अब हो त्यो अवस्थामा त्यसभन्दा पनि बेग्लै त्यहाँ नचिनिएका एक्का दुक्का मोहन वैद्य चिनिएका थियो होला र कोही चिनिएका थियो होला, नत्र कोही न बाबुराम भट्टराई अलिकति चिनिएका थियो होला, नत्र पूर्णतया नचिनिएको नेताहरूको एउटा ठुलो सेट र कार्यकर्ताहरूको ठुलो सेट नेपालको राजनीतिमा आयो। हो त त्यो म त्यसलाई कुन रूपमा हेर्छु भने त्यो ग्रामीण जडता जुन थियो नि, ग्रामीण जुन शोषण थियो, त्यो शोषणका विरुद्धको मुखर आवाजको रूपमा यो आन्दोलन उठेको हो। र तपाईँ हेर्नुहोस्, सबैभन्दा बढी 7 सालको क्रान्तिमा पनि नेपाली काङ्ग्रेसमा लागेर युवाहरूले शहादत दिए। 17 सालपछि पनि युवाहरूले नेपाली काङ्ग्रेसमा लागेर शहादत दिएका छन्, सत्ताले मारेको छ। त्यसै गरिकन 28 सालमा झापा आन्दोलन सुरु गर्ने कम्युनिस्टहरूले पनि शहादत दिए, तिनले पनि मान्छे मारेका छन्। त हतियार सबैले उठाए। त त्योभन्दा सबैभन्दा ठुलो स्केलमा नेपाली समाजलाई एकदम हल्लाइदिने, एकदम जरैदेखि नेपाली समाजमा उथलपुथल ल्याउने ढङ्गले त्यत्रो ठुलो मृत्यु नै 17,000को भयो दुवै पक्षमा भनेर यति ठुलो राजनीतिक उथलपुथल त्योभन्दा अगाडि कुनै राजनीतिक आन्दोलनले नेपाली समाजमा ल्याएको थिएन। हो, यो हिसाबले हेर्दाखेरि त्यो पनि कुन बेला भने संसारभरि कम्युनिस्ट आन्दोलन चाहिँ एकदम सेटब्याक खाएको बेलामा, त्यो चाहिँ एकदम प्रतिरक्षात्मक भएको बेलामा नेपालमा यति कुरा भयो। हो, यो एङ्गलबाट हेर्दाखेरि चाहिँ निकै ठुलो कुरा त्यो माओवादी आन्दोलनले उठाएको देखिन्छ। त्यसले उठाएका एजेन्डाहरू पनि त्यही किसिमका देखिन्छन्। अब प्रश्न के रह्यो भनेदेखि त्यो आन्दोलन त्यसरी उठेर पनि अन्तत कहाँ पुग्यो त, त्यसले के गर्यो त?
त्यसले नेपाली समाज, समग्र नेपाल राष्ट्र र नेपाली जनमा के परिवर्तन ल्यायो, तात्विक परिवर्तन हिजो र आजमा। जस्तो यहाँले भन्नुभयो नि 46देखि 62 63 सालसम्मको अर्थात् 58 सालसम्मको एउटा अवस्था, 7 सालदेखि 17 सालको एउटा अवस्था, 17 सालदेखि 46को एउटा अवस्था। त परिवर्तन संसारमा कम्युनिस्टहरू कमजोर भएको बेलामा नेपाली जनले विश्वास गर्यो, यत्रो ठुलो मुभमेन्ट भयो, उपलब्धि नै मानौँ न, गणतन्त्र आयो, सङ्घीयतामा मुलुक गयो भनेर भनिएको छ, भलै संविधान कार्यान्वयनको विषय अर्को पक्ष छँदैछ, अनि धर्मनिरपेक्ष मुलुक भयो। हाम्रो समाजमा यसले ल्यायो परिवर्तन, उपलब्धि। परिवर्तनको अर्थ उपलब्धि, नेपाली जनलाई, नेपाल राष्ट्रलाई के लाभ भयो, यो एङ्गलबाट बताउनुहोस् त।
हो त्यो त। यसमा पहिलो कुरो हामीले के हेर्नुपर्छ भने यसले नेपाली जनतामा जति ठुलो राजनीतिक चेतना ल्यायो, नेपाली समाजमा त्यो समावेशी हुनुपर्छ राज्य भन्ने विषयमा अहिले गाउँघरमा कहीँ पनि जानुभयो भने अहिलेको नेपाली समाज हिजोको जस्तो छैन र अहिलेको नेपाली समाज हिजो जस्तो सामन्ती शोषणका विरुद्ध त्यो एकदम सामन्ती शोषणको जाँतोमा पिँधिएर बस्न तयार छैन। हो, यो राजनीतिक चेतना चाहिँ माओवादी आन्दोलनको मैले बुझेको हिजोको आन्दोलनले सहरमा केही पढे लेखेका मान्छेमा मात्रै त्यो राजनीतिक चेतना ल्याएको थियो भने यसले ग्रामीण जनतामा त्यो एउटा राजनीतिक जागरण र चेतना लिएर आयो। अब शोषणका विरुद्ध आवाज दिन सक्ने जनता भए समाजको समग्र रूपमा हेर्दा यो हो। अब अरू जुन कुरा तपाईँले भन्नुभयो त्यो के हो भने नेपालको राजनीतिक आन्दोलनको एउटा विडम्बनापूर्ण इतिहास के छ भने जहिले पनि नेपालमा आएको राजनीतिक परिवर्तन कसरी कसले खोसेको छ भनेदेखि राजतन्त्रले खोसेको इतिहास छ। लोकतन्त्र आयो 7 सालमा, 17 सालमा खोसियो, 46मा आयो, 58 59मा आएर फेरि खोसियो। त अब यो अहिले आएर चाहिँ के छ भने अबको अवस्था भनेको चाहिँ परिवर्तनका थुप्रै कुराहरू अघि तपाईँले भने जस्तै अब लोकतन्त्रलाई खोज्ने कुनै शक्ति मुलुकभित्र सङ्गठित शक्ति छैन, एउटा यो भयो। त्यसै गरिकन अब त्यस कारणले मुलुक अब गणतन्त्रमा गयो, मुलुक सङ्घीय शासन व्यवस्थामा गयो, तपाईँले अब सङ्घीयता भन्नुभयो, सङ्घीयतामा गयो। र त्योदेखि बाहेक अर्को के भने समावेशी लोकतन्त्र, लोकतन्त्रको कर्मकाण्डी लोकतन्त्र होइन कि लोकतन्त्र चाहिँ साँच्चै सार्थक रूपमा जनताको समावेशिता। किन नेपाल भनेको म भन्छु अल्पसङ्ख्यकहरूको देश हो। त यो अल्पसङ्ख्यकहरूको देशमा त सबै जाति जनजाति अल्पसङ्ख्यकमा छन्। त त्यहाँ चाहिँ के देखिन्छ भने समानुपातिक समावेशिताको कुरा उठेको छ। अब अहिले हेर्दा हामी के देख्छौँ भने नेपाली जनताले सामान्य रूपमा खोजेको कुरा के हो भने उसको जीवनमा यत्रो ठुलो परिवर्तन जसलाई हामी भन्छौँ त्यो परिवर्तनको एउटा भाग ऊ मात्रै चाहिँ कारक होइन। फेरि हामीले यो सबै जस माओवादीलाई दिन जरुरी छैन, उसले उठाएको एजेन्डामा जानका लागि अन्य दलहरू पनि अब राजी खुसी गए वा बाध्यात्मक अवस्थामा गए, तर अरू दलहरू पनि नेपाली काङ्ग्रेस पनि त्यो एजेन्डामा नगएको भए यी उपलब्धि त्यति सहज थिएनन्, एमाले पनि नगएको भए यी उपलब्धि यति सहज थिएनन्। तर अब यो उपलब्धि भनेको के किताबमा लेखिने कुरा हो, बोल्ने कुरा हो? होइन। यो उपलब्धि त जनताको जीवनमा रूपान्तरित हुनु पर्यो। हो, यो बिन्दुमा आएर चाहिँ चाहे हामी माओवादी आन्दोलन भनौँ, चाहे अन्य पार्टीको आन्दोलन भनौँ, नेपालको समग्र लोकतान्त्रिक आन्दोलन भनौँ, ती आन्दोलनकारी दलहरू चाहिँ कहाँ चुक्ने गरेका छन्? इतिहासको प्रत्येक गौडामा हेऱ्यौँ भने चुक्ने कहाँ गरेका छन् भने ती आन्दोलन गर्न सफल छन्, आन्दोलनका उपलब्धिहरूलाई जगेर्ना गर्न र त्यो आन्दोलनले ल्याएको उपलब्धिका आधारमा त्यसको प्रतिफल जनतालाई दिने सवालमा चाहिँ ती राजनीतिक दलहरू, चाहे 7 सालको क्रान्तिको अगुवा नेपाली काङ्ग्रेस होस्, त्यसले संविधान सभालाई कार्यान्वयन गर्न सकेन। 46 सालको आन्दोलनका उपलब्धिहरूलाई रक्षा गरेर जान कुनै एउटा पार्टीले, जस्तो गणेश मानजीले पटक पटक के भन्नुहुन्थ्यो भने हामी त संसारको एकदम अनुपम पार्टी हौँ, किनभनेदेखि हामीले दुई दुईपल्ट नेपालमा परिवर्तन ल्यायौँ। प्रश्न त के हो भने पहिलो परिवर्तन तपाईँले जगेर्ना गर्न नसकेर न दोस्रो पटक फेरि जानु पर्यो, अझ तेस्रो पटक जानु पर्यो। त प्रश्न के छ भने नेपालको समग्र राजनीतिक आन्दोलनको इतिहास हेर्ने हो भने नेपालका राजनीतिक दलहरू आन्दोलनकारीका रूपमा सफल छन्। ती आन्दोलनलाई जनताको जीवनमा रूपान्तरित गर्ने वा ती आन्दोलनका उपलब्धिलाई रक्षा गर्दै जनतालाई त्यसको प्रतिफल, जनताले खोजेको त रिजल्ट हो नि, उसको जीवनमा गणतन्त्र आएर के परिवर्तन आयो, उसको जीवनमा सङ्घीयता आएर के परिवर्तन आयो, उसको जीवनमा धर्मनिरपेक्षता आएर के परिवर्तन आयो, समावेशी राज्य भनिएको छ त के परिवर्तन आयो, त्यसले के ल्यायो, हो यो के ल्यायो भनेर हामीले खोज्दाखेरि चाहिँ अलि गाह्रो छ।
हो, यसमा जो प्रतिफल नतिजाको कुरा गर्नुभयो नि, रिजल्ट, त्यो प्रतिफल र त्यो नतिजा जनलाई त्यो प्राप्त नहुनुको पछाडिको कारण, दोषी मूलत जिम्मेवार को र किन भन्ने प्रश्न।
होइन, यो दोषी त हेर्नुहोस्, यो दोषी कुनै एउटा राजनीतिक नेता वा पार्टीको टाउकोमा थोपर्ने कुरो छैन। यो दोषी यो परिवर्तनका वाहक जो जो छन् नि, आखिर 62-63 को आन्दोलन त मैले त्यो आन्दोलन अघि पनि भनेको थिएँ। के भनेको थिएँ भने जबसम्म यो त्रिकोणीय आन्दोलन चाहिँ दुई कोणमा जाँदैन, आम्ने सामने हुँदैन, तबसम्म यो द्वन्द्व समाधान हुँदैन भनेको थिएँ। त्यो 62-63को आन्दोलनको अगाडिको हो। त्यतिखेर प्रयोग दुई किसिमकै भए, राजा र संसदवादीहरू मिलेर माओवादीलाई दबाउन खोजे, सकेनन्। राजाले माओवादीसँग मिलेर संसदवादीहरूलाई पाखा पार्न खोजे, त्यो एक्सपेरिमेन्ट पनि त्यतिखेर सफल भएन। अन्ततः सफल कुन भयो भने संसदवादी दलहरू र माओवादीहरू एक ठाउँ आइसकेपछि अनि राजाको सेखी झारे जनआन्दोलन सफल भयो। जब आम्ने सामने भयो त्यो चाहिँ दुइटै जनताका शक्तिहरू थिए। किन उनीहरू एक ठाउँ आए भन्दाखेरि आउने आधार के थियो भने हुन त एउटा हतियार बोकेको थियो, अर्को चाहिँ संसदीय दल शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्ने थियो। तर उनीहरूलाई जोड्ने कुरा के थियो भने दुइटै जनताका शक्ति थिए, जसको आधारै जनता थिए। त्यसले गर्दा उनीहरू जोडिए र उनीहरू एक ठाउँ आउने बित्तिकै धेरैले 12 बुँदे समझदारीलाई भारतले थोपरेको, यो गरेको ऊ गरेको भन्छन्। म त्यो भन्दिनँ। म के भन्छु भने त्यो नै एउटा यस्तो अचुक एउटा सम्झौता भयो या समझदारी भयो जसले नेपालको राजनीतिको दिशा परिवर्तन गरिदियो। र जुन दिशा परिवर्तनको जो सोचेको थिएन, शासकले चाहिँ के सोचेको थियो भने यी दुईटा एक ठाउँ आउनै सक्दैनन् र तिनको दुईटाको दूरीबाट म खेल्छु भनेर। त त्यतिखेरका राजाले के त्यो 3 वर्षमै सत्ता म दिन्छु र अब यो राजतन्त्रको अवसान होला भन्ने त्यति कच्चा सोचबाट चालिएको कदम थियो होला र त्यो म भन्छु होइन। त्यो त आफ्ना पिताजी जस्तै अब 30 वर्ष जान्छ यही भन्ने हिसाबले चालिएको कदम थियो जस्तो मलाई लाग्छ। हो, त्यसैले के छ भने यी उपलब्धिहरू अब प्रश्न कहाँ आएको छ भने अहिले पनि संविधान निर्माण भएको छ, संविधानले यी कुराहरू राखेको छ। तर अब संविधानमा त्यो कुरा राख्दैमा त्यो किताबको भान्टाले त पेट भर्दो रहेछ नि त, बारीकै भान्टा चाहिँदो रहेछ खानालाई त। त्यस्तै त्यो किताबमा संविधान त एउटा पुस्तक नै भयो, एउटा किताब हो एक हिसाबले हेर्ने हो भने। त्यो अब त्यो जान्दाखेरि त्यो श्रीखण्ड हो, नजान्दाखेरि त्यो खुर्पाको बिँड हो। तर संविधानमा त छ लेखेको, त्यो संविधानमा ती लेखेका कुराहरू नेपाली समाजमा नेपाली जनताले आफ्नो जीवनमा परिवर्तन उपभोग गर्ने ढङ्गले ल्याउने भनेको त के हो भने राजनीतिक नेतृत्वले हो। त हाम्रो राजनीतिक नेतृत्व त्यो सबै पार्टीको भन्छु, प्रमुख पार्टीहरूको भन्छु, उनीहरूको सबैभन्दा ठुलो कमजोरी चाहिँ के हो भने यो परिवर्तन आउन साथ उनीहरू परिवर्तनलाई साँच्चै संस्थागत गर्ने भन्दाखेरि पनि सत्ताको उपभोगमा तुरुन्तै सत्तामा जाने र त्यसको लुछाचुँडीमा लाग्ने कारणले जनतामा एउटा निराशाको भावना आउने। जनताले त त्याग गर्यो, जनता त सधैँ सडकमा त आउँदैन नि, जनता त once in a blue moon भन्छ, अब यदा कदा जनता अति भयो भने सडकमा आउँछ। बाँकी कुरा त जनताले म्यान्डेट दिने हो, भोटका आधारमा म्यान्डेट दिन्छ। त्यसलाई व्यवस्थापन गर्ने भनेको त राजनीतिक दल र त्यसका नेताहरूले हो। हामी कहाँ के देख्छु भने हाम्रो कुनै पनि पार्टीको नेतामा त्यो दूरदृष्टि, त्यो यो मुलुकलाई म यहाँ लिएर जान्छु मनमा होला, तर व्यवहारमा देखिनु पर्यो, कामले देखिनु पर्यो, त्यो दूरदृष्टि छैन कुनै।
अनि यो त के त अब यो द्वन्द्वको चरण समाप्त भयो कि मुलुक अझै द्वन्द्वको दिशातर्फ उन्मुख छ? किनभने नतिजाको कुरा गर्दा, प्रतिफलको कुरा गर्दा जनतामा नैराश्यताको नि यहाँले कुरा गर्नुभयो, बारम्बार परिवर्तन भएको नि कुरा गर्नुभयो। अझ नेपालको इतिहास त हरेक 10-10 वर्षमा कुनै न कुनै रूपको परिवर्तन हुँदै गएको त्यस्तो देखिन्छ, इतिहासमा त्यस्तो देखिन्छ। मानिसहरू अहिले पनि यहाँले भन्नुभयो एउटा च्याप्टर क्लोज भयो जसले प्रजातन्त्रलाई सधैँ खतरामा पुर्याइरह्यो, त्यो समाप्त भयो, त्यस कारणले प्राप्त लोकतन्त्र अब खतरामा छैन भनेर भन्नुभयो। त्यो अवस्था सदाका लागि समाप्त भयो कि द्वन्द्वकै अवस्थामा छ, फेरि पनि मुलुकमा अर्को खाले क्रान्ति हुन सक्ने स्थिति छ कि यही हो, अब यसै उसै गर्छ, यसै गरेर चल्छ, के देखिन्छ?
होइन, हेर्नुहोस्, यो द्वन्द्वलाई हेर्ने दुईवटा दृष्टिकोण छ क्या। एक थरीले द्वन्द्वलाई के भन्छन् भने यो अस्थायी गडबडी हो, अलिकति व्यवस्थापन गर्यो भने, यता हाटुट यता तानतुन गर्यो भने द्वन्द्व चाहिँ समाप्त हुन्छ भन्छन्। एक थरीले द्वन्द्व होइन, यो संरचनागत हो। नेपाली समाजमा जुन किसिमको संरचना छ त्यो संरचनाका कारणले गर्दा एक थरी जहिले पनि शासकबाट पीडित र दमित भए, एक थरी यो त्यो तरिकाले फेरि पनि शासक भइरहे। त्यसैले त्यो संरचनामा परिवर्तन नआउन्जेल, जस्तो मधेसीहरूकै आन्दोलनको कुरो पनि केसँग जोडिएको छ भन्दा उनीहरूले पनि के देखेका छन् भने राज्य संरचना नै हाम्रो विरोधी छ। समग्र राज्य संरचना चाहिँ के छ भने मधेसलाई चाहिँ मधेस चाहिँ चाहिन्छ त्यसलाई, त मधेसी चाहिँ चाहिँदैन। उसले अधिकार खोज्यो भनेदेखि त त्यो अब विदेशीको पिठ्यौँ बुइ चढेर आयो भनेर बुझे छाप लगाइदिन्छ, सकिगयो हो। त यो जुन नेपाली समाजको राज्य संरचना छ त्यो संरचनागत कारणले उत्पन्न भएको द्वन्द्वको व्यवस्थापन गर्ने कुरा हो। यो अहिलेको कुरो भनेको व्यवस्थापन गर्ने कुरा हो। यही बिन्दुमा मैले अघि नै भने नि त, यो बिन्दुमा अब के त जनताले त दिइसके, जनताले आफ्नो तर्फबाट दिए, फेरि पुरानो सत्ता आउँछ कि आउँदैन भन्दा हेर्नुहोस्, राजनीतिमा असम्भव त केही छैन। तर संसारको इतिहास हेर्दाखेरि संसारमा जहाँसुकै जुनसुकै मुलुकमा पनि संसार त कुनै बेला त राजतन्त्रमय नै थियो नि। खालि एउटा अहिले आधुनिक इतिहासमा बन्दैखेरि गणतन्त्र भनेको त त्यो अमेरिका त हो, जो कि त्योभन्दा अगाडि त त्यो ब्रिटिस राजतन्त्रकै अधीन थियो। होइन भने त संसार त सबै ठाउँमा राजतन्त्र थियो नि। त्यो राजतन्त्र राजतन्त्रकै कारणले गएको हो। र हामी कहाँ पनि राजतन्त्र जसले समयको पदचापलाई सुन्यो त्यहाँ छ, बेलायतमा छ भने बेलायतको राजतन्त्रलाई गणतन्त्रै भन्छन्, किनभने राजतन्त्रका विरुद्ध डेथ वारेन्ट नै यदि संसदले पास गरेर लिएर आयो भने पनि महारानीले त्यसमा सही छाप गर्नुपर्छ। त्यो हो, त्यो king can do no wrong भनेको किन राजाबाट गल्ती हुँदैन भनेको के हो भने राजाले केही गर्दै गर्दैन, घोडा चढ्ने त लड्छ, घोडै नचढ्ने त लड्दैन।
King can do no wrong.
त्यो जसले कामै केही गर्दैन उसले गल्ती के गर्छ? त्यो king can do no wrong भनेको अर्थ ए राजा चाहिँ एकदम देवता हुन्, अब राजाले जे गरे पनि गल्ती हुँदैन भने होइन। त्यसको अभिप्राय के हो भने राजालाई केही अधिकार छैन, राजा एकदम सेरिमोनियल हुन्, खोपीका देवता हुन्, तिनले केही कामै गर्दैनन्, त्यसकारण तिनबाट कुनै गल्ती हुँदै हुँदैन भने हो। त त्यो ठाउँमा गएको भए त नेपालमा पनि राजतन्त्र रहिरहन्थ्यो नि। आखिर हेर्नुहोस्, कुनै पनि मुलुकमा राष्ट्राध्यक्ष त चाहिन्छ नि। अहिले हामी यत्रो खर्च गरेर राष्ट्रपति राखिरहेका छौँ जसको केही अधिकार छैन, र पनि किन राखेका छौँ भनेदेखि एउटा त्यो नाउँ मात्रको भए पनि कुनै पनि मुलुकलाई राष्ट्राध्यक्ष चाहिन्छ। त त्यो राष्ट्राध्यक्षमा कम्प्रोमाइज गर्न तयार भएको भए त राजै बस्दा हुन् नि त। त राजा त होइन, राजा त हाम्रो विकासशील मुलुकहरूमा त राजा भएपछि त त्यो सिंहलाई या बाघलाई तपाईँले घाँस दिनुभयो भने मान्छ र उसलाई त रगतै चाहिन्छ। त राजा राख्नुहुन्छ भनेदेखि त उसलाई त त्यही ठाटबाट, त्यही शान, त्यही अधिकारै चाहिन्छ नि। त्यो हो कुरो।
अब बताउनुहोस् त, यो हामी उपलब्धिको कुरा गऱ्यौँ अघि, त नेपाली जनको त्यो सामाजिक संरचनामा यो फागुनेको जनयुद्धसँगै त्यसबाट प्राप्त भएको उपलब्धि पश्चातको सामाजिक संरचनामा यसले ल्याएको परिवर्तनलाई चाहिँ कसरी हेरिनुपर्छ?
हेर्नुहोस्, यो माओवादी द्वन्द्वको अघि मैले भने नेपाली जनतामा आएको चेतना सबैभन्दा ठुलो कुरो हो। र अरू कुरा जुन भन्छु नि, यो द्वन्द्वलाई जुन ढङ्गले अहिले पनि भन्छ नि अब सबै समाधान भइसक्यो होइन, द्वन्द्वको घाउ अहिले पनि बाँकी छ। बेपत्ता परिवारहरू अनि त्यसै गरिकन द्वन्द्वमा घाइते भएकाहरू जसको चाहिँ अब या यी सबै कुराहरूको छिनोफानो हुन बाँकी नै छ। त्यसैले गर्दा त्यो एउटा पाटो बाँकी नै छ। अब नेपाली समाजमा यसले ल्याएको जुन मैले अघि भने नि, तर यसले ल्याएको के छ भने यो समाधान गर्न गइरहेको अवस्थामा हामी के देख्छौँ भने त्यसको सही दिशातिर त्यसलाई नलगेको कारणले गर्दा तीभित्र पनि के भयो भने हिजो हतियारको संस्कृतिलाई यसले जन्म दियो। हतियारको संस्कृतिलाई जन्म दिने बित्तिकै के भयो भनेदेखि
त्यो च्याप्टर चाहिँ अब क्लोज भयो कि फेरि ओपन हुने सम्भावना देख्नुहुन्छ?
अब म सुन्नुहोस्, यसको दुईवटा पाटो छ हेर्नुहोस्।
हतियारको संस्कृति र त्यो द्वन्द्वको कुरा चाहिँ
अब फेरि हिजोकै स्केलमा चाहे अब नेत्रविक्रम चन्दको सपना होला या वैद्यजीको सपना होला, त्यही स्केलमा नेपालमा फेरि त्यो हतियारबन्द आन्दोलन उठ्छ भन्ने चाहिँ म देख्दिनँ। प्रचण्डको द्वन्द्वको कन्टेक्समा मैले हेर्दा प्रचण्डका थुप्रै कमजोरीहरू छन्, त्यो जो सबैले थाहा भएकै कुरा हो, म त्यो भन्दिनँ। तर अब क्वेसन के हो भने एउटा सकारात्मक र उपलब्धिपूर्ण कुरा के हो भने त्यो शान्तिपूर्ण वार्तामा आउँदा संसारका अधिकांश हतियारबन्द समूहहरू, पार्टीहरू चाहिँ फुटेका छन्, आउँदै फुटेका छन्, जसले गर्दाखेरि एउटा समूह चाहिँ हतियार लिएरै बसेको हुन्छ र त्यो सही ढङ्गले त्यो द्वन्द्वको एउटा समाधानको बाटोमा हिँड्दैन। त प्रचण्डको उपलब्धि या उनको चाहिँ खुबी चाहिँ मैले कहाँ देखेँ भनेदेखि अब उनले त्यो शान्तिपूर्ण राजनीतिमा विश्वास नगर्नेहरूलाई पनि सोलो ढोलो ल्याइदिए आन्दोलनमा। नेत्रविक्रम चन्द पनि आएकै हुन् नि शान्ति प्रक्रियामा, वैद्यजी पनि आएकै हुन् नि त, जो कि अहिले हेर्दा के बुझिन्छ भने उनीहरूलाई यो राजनीतिमा विश्वासै रहेनछ। र त के भयो भनेदेखि तर सबै आए, इभन त्यो हतियार बोकेकाहरू हतियारको दम्बले त उनीहरू नआउनु पर्ने नि, हतियारले थालु बनेका थिए नि उनीहरू, तर त्यो राजनीतिक नेतृत्वकै मातहत रहेछ है उनीहरूको हतियार बन्द समूह जुन थियो त्यो राजनीतिक नेतृत्वकै नियन्त्रणमा रहेछ। त्यसले गर्दा सोलो धोलो सबै आयो। बरु पछि आएर के भयो भने त्यसलाई उचित रूपले म्यानेज गर्न नसक्दाखेरि बिस्तारै फुटेर गए। अबको अवस्था के छ भने न वैद्यजीले फेरि हतियार उठाउन सक्ने अवस्था छ, न अब नेत्रविक्रम चन्दले पनि त्यही ढङ्गले हिजोकै स्केलमा नेपालमा फेरि सशस्त्र सङ्घर्ष थाल्ने अवस्था छैन। त्यो चाहिँ के हो भने त्यो सबै जब एकपल्ट आइसके, यहाँ आइसकेपछि शान्तिपूर्ण राजनीतिमा अब उनीहरूको भाषामा भन्ने हो भने बिटुलिएपछि अब फेरि उनले क्रान्तिलाई त्यही धरातलमा त्यही ढङ्गले उठाउन सक्ने अवस्था चाहिँ म देख्दिनँ। तर त्यसले के गर्यो भनेदेखि हतियारको एउटा संस्कृति सिर्जना गर्यो, जसले गर्दाखेरि के हो भने जो असन्तुष्ट आयो, फेरि माओवादी नेतृत्वको अर्को कमजोरी चाहिँ मैले के देखेँ भने नेताहरूले चाहिँ जेलाई उपलब्धि भन्दैछन् अहिले त्यो कुरालाई चाहिँ त्योभन्दा अगाडिसम्म चाहिँ उनले आफ्ना क्याडरलाई चाहिँ आफ्ना कार्यकर्तालाई चाहिँ आफूले भनेकै कुराअनुसार विश्वास दिलाएर लिएर जान सके। तर यसरी आएको यो परिवर्तनमा चाहिँ त्यसको जुन स्वामित्व ग्रहण गर्ने विषयमा चाहिँ नेताहरूले चाहिँ ढिलो चाँडो त्यो स्वामित्व हाम्रै कारणले आयो भनेर ढिलो चाँडो स्वीकार गरे, तर आफ्ना कार्यकर्ताहरूलाई त्यही अनुरूप यो तिम्रै कारणले आएको हो भनेर उनीहरूको मनोबल कायम राख्ने, उनीहरूलाई चाहिँ एउटा उच्च समाजमा जाँदाखेरि हामीले ल्याएको हो यो भनेर, यो हाम्रै कारणले तिमी आज यो उपभोग गर्दैछौ भनेर समाजमा छाती चौडा पारेर हिँड्न सक्ने मनोदशा चाहिँ आफ्ना कार्यकर्ताहरूलाई उनीहरूले दिन सकेनन्। जसले गर्दा त्यो क्याडर उसले जे खोजेको थियो, जे पाइन्छ भनेर हिजो आन्दोलन आफ्नो ज्यानै अर्पण गरेर आयो नि त, आयो कतिले ज्यानै गुमाए। त्यो अवस्थामा अहिले आउँदा उसले हिजोको परिकल्पना र आजको यथार्थको बिचमा जुन उसले अन्तर पाउँछ उसको मोहभङ्ग भएको छ। त्यो मोहभङ्ग भएको क्याडरको चाहिँ समस्या कहाँ छ भने ती अहिले विभिन्न ढङ्गका सानातिना यो मुलुकहरूमा हत्या, हिंसा, लुटपाट र हामी देख्छौँ नि, त्यो असन्तुष्टि चाहिँ कता गयो भने एउटा गन कल्चर मुलुकमा चाहिँ एउटा बन्दुक संस्कृति चाहिँ के ल्यायो भने अब बन्दुक बोक्नु र मान्छेलाई तर्साउनु र आफूले भनेको मानेन भने ड्याम ड्याम हानिदिनु चाहिँ के हो भने त्यसलाई चाहिँ कुनै अपराधै नमान्ने त्यो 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 मनोदशाको अवस्थामा समाज गएको छ। हुन त के छ भने हामी देख्छौँ प्रहरीकै पनि त्यत्रो लामो तालिम पाएकाहरू पनि कैयौँ खालका अपराधमा तिनकै मान्छे पनि संलग्न भएको देखिन्छ। त माओवादी पनि जब त्यो सङ्गठनबाट बाहिरियो, हिजो युद्धको मानसिकता उसमा थियो, आज असन्तुष्टि छ, त्यो असन्तुष्टिलाई विभिन्न नाउँमा, अब सबैले त्यसो गरिरहेछन् म भन्दिनँ, तर धेरै ठाउँको ब्याङ्क लुटिएको केस हेर्नुहोस्, अरू कतिपय अपराधहरूका घटनाहरू तपाईँले अहिले खोतल्नुभयो भने त्यसको पछाडि कहीँ न कहीँ पूर्व लडाकु भनेर आउँछ। त त्यो चाहिँ के हो भन्दाखेरि त्यो गन कल्चर चाहिँ नेपालको समाजमा जुन भित्री हो त्यो चाहिँ त्यसको नराम्रो पाटो हो।
त विकृतिको। अब समग्रमा बताउनुहोस् त, यो जुन परिवर्तनको हामी संवादको कुरा गर्छौँ नि, माओवादी यो चरणमा प्रवेश गराउनका लागि नेतृत्वदायी भूमिका उसले निर्वाह गर्यो। दोस्रो संविधान सभामा, पहिलो संविधान सभामा उसलाई सबभन्दा ठुलो पार्टी पनि नेपाली जनले बनाए, पत्याए भनौँ, तर दोस्रो संविधान सभामा आइपुग्दा यो काहीँ न काहीँ निरीह जस्तो देखियो, थर्ड पार्टी भयो। तर समग्रमा फेरि नेपालमा कम्युनिस्टहरूको चाहिँ वर्चस्व देखिन्छ। अहिले पनि हँसिया र हथौडा अङ्कित झन्डावालालाई नै नेपाली जनले भोट बढ्ता कास्ट गरेको छ। र समग्रमा आफूलाई यसो हेर्दा प्रजातन्त्रवादी हौँ हामी भन्ने पक्ष चाहिँ अलि निरीह निरीह जस्तो देखिन्छ। समग्रमा कम्युनिस्ट मिल्दा त्यस्तो देखिन्छ, तर माओवादीको हातबाट चाहिँ निर्णायक भूमिकाबाट राजनीतिको तालचाबी खुस्किएको जस्तो जनमत हेर्दा त्यस्तो देखियो। यो चाहिँ के
अनि यो त स्वाभाविक छ। हेर्नुहोस्, स्वाभाविक के छ भने अघि नै मैले भने नि, जुन एउटा महत्त्वाकांक्षा समाजमा उठायो, आफ्ना कार्यकर्तामा उठायो, दोस्रो संविधान सभाको चुनावमा जाँदा त सिपाहीविहीन भयो के माओवादी। ती जो सिपाही थिए नि हिजो उसको उसलाई जिताउनका लागि लागि पर्ने सिपाहीहरू त निराश हताश भएर कोही खाडी मुलुकमा पसिना बगाउन पुगेका छन्, कोही एकदमै त्यो आन्दोलनबाट अलग थलग भएर बसेका छन्। अनि त्यो अवस्थामा सेनापतिहरू मात्रै भएर युद्ध जितिन्छ र त्यो दोस्रो संविधान सभाको उसमा आउँदाखेरि त उसको जुन बेस हो नि, जुन आधार हो, त्यो आधार त धेरै अवस्थामा खुसिसकेको रहेछ। उसको जुन कम्युनिस्टहरूको त यसै पनि कार्यकर्तामा आधारित पार्टी हो नि, क्याडर पार्टी हो, क्याडर बेस पार्टी हो।
क्याडर बेस भन्छ,
क्याडर नै निराश हतोत्साह भएको अवस्थामा, पलायन भएको अवस्थामा लडाइँमा जाँदा त कसो तेस्रो पार्टी भयो त्यो? किनभने त्यो त हिजोको त्यो घिउ खाएको हात
कसो भने किन चौथो हुन सक्ने खतरा पनि थियो र
भने सुन्नु भने मैले भने के भने कसो भन्न खोजेको कुरा के भन्दाखेरि त्यति त आयो भन्न खोजेको, त्यो त हिजो धन्न भनेको, किनभने हिजो घिउ खाएको हात भएको हुनाले ल सुँघ बास्ना अहिले आउँछ भनेको अवस्थामा पुग्यो क्या दोस्रो संविधान सभामा।
धन्न धन्न भन्न खोज्नुभयो।
त कहाँनिर चाहिँ म्यानेज गर्न सकेनन् भनेदेखि जो कुरा बुझेर दोस्रो संविधान सभाको एउटा बिन्दुमा आएर चाहिँ प्रचण्डले म्यानेज गरे। त्यो के हो भन्दाखेरि फेरि पनि संविधान नबन्ने अवस्था आइसकेको थियो। पहिलो संविधान सभामा संविधान बन्ने ठाउँमा पुगिसकेको थियो नि, एउटा बिन्दुमा सम्झौता पनि गरिसक्यो प्रचण्डले। ल अब 10 प्रदेश या कति प्रदेशमा हात्तीवनमा या कहीँ बसेर सम्झौता गरिसक्यो, तर को मान्न तयार भएन भने वैद्यजीहरू पनि मान्न तयार छैनन्, साथमा हिँडेका मधेसीहरू पनि मान्न तयार छैनन्। अनि प्रचण्डको व्यक्तित्व के देखियो भने सम्झौता गर्ने, सम्झौताबाट भाग्ने व्यक्तित्व उनको जुन अस्थिर देखिन्छ नि, त्यो अस्थिर सबैलाई व्यवस्थापन गर्न खोज्दाखेरि त्यो ठाउँमा पुगेको छ। हिजो त्यही भयो पहिलो संविधान सभामा। आज जति उपलब्धि उहाँहरूको हिसाबले आउँछ भनेको त्यो उपलब्धि के कारणले गुम्यो भने आफ्नै साथीहरूलाई मिलाउन नसकेका कारणले त्यो उपलब्धि गुम्यो। अनि दोस्रो संविधान सभामा आउँदाखेरि पहिलोबाट तेस्रो भयो माओवादी। त्यहाँ पनि संविधान बनाउने बिन्दुमा आउँदाखेरि त भित्री बाहिरी दुइटै खेल के देख्यो भने फेरि पनि संविधान त नबन्ने अवस्था आउने भयो भने अब यो अवस्थामा त के हो भनेदेखि अब जे जति उपलब्धि प्राप्त हुन्छ त्यसलाई प्राप्त गरेर बढी उपलब्धिको लागि फेरि लडौँला, तर यो उपलब्धि त लिइहाल्नुपर्छ भन्ने अवस्थामा प्रचण्ड पुग्या हो त्यो बेलामा। र जसले गर्दा के भयो भनेदेखि प्रयास के पनि भयो, अलि संविधान जारी नगर्ने, बरु तपाईँ सरकारमा तपाईँ पनि आउनुहोस् भनेर सुशीलजीले त भनेकै हो नि प्रचण्डलाई। त अनि त्यो देखिसकेपछि अब त्यो नेकपा माओवादी वा प्रचण्डले के बुझे भनेदेखि अब संविधान नबन्न दिने खेल त साँच्चै राष्ट्रिय र बाह्य शक्तिहरूको आयो भनेदेखि अब होइन, अब कि त संविधान बनिसकेपछि हामी सत्तामा आउँछौँ, तर संविधान नबनिकन त आउँदैनौँ भनेर जुन अल्टी लिएको कारणले गर्दा अब के स्थिति बन्यो भने सुशीलजीका अगाडि सरकार पनि जाने भयो, संविधान पनि आफ्नो नाउँबाट नआउने भयो। अनि त्यो बाध्यताको अवस्थामा पुगेर त्यो संविधान जारी भएको हेर्नुहोस्। हो, त्यसले गर्दाखेरि संविधान जारी हुँदाको अवस्थामा त्यो त 63को संविधानभन्दा कतिपय कुरामा त पछाडि फर्केको छ त्यो संविधान, जो अहिले कतिपय मधेस केन्द्रित दलहरूले उठाउँछन् नि, त्यो प्रष्टै देखिन्छ पछाडि फर्क्यो केही बुँदाहरूमा। त्यो फर्क्यो किन भन्दाखेरि प्रचण्डहरूले पनि बुझ्न के जरुरी थियो भने जतिसुकै टाहुर माहुर गरे पनि प्राप्त हुने भनेको त त्यही 63को संविधानले परिकल्पना गरेका कुरा मात्रै प्राप्त हुने हुन्, किनभने कम्प्रोमाइज गरेर बनेको संविधान त त्यही हो नि। अब त्योभन्दा बढी प्राप्त गर्न खोज्नु भनेको त मूर्खता थियो। हो, त्यो बढी प्राप्त गर्न खोजेर हातमा भएको पोल्टामा भएको कुरा छँदै थियो, अझ बारीमा भएको कुरा टिप्न खोज्दाखेरि पोल्टाको पनि झरे हो त्यो।
अब यो यसको भविष्य चाहिँ कस्तो देखिन्छ त? जसले जनयुद्ध गर्यो, काङ्ग्रेस, एमाले लगायतका तत्कालीन संसदीय व्यवस्थाका अनुयायी पक्षहरूलाई यिनीहरूलाई नै पनि अनुयायी बनायो, नेतृत्वदायी भूमिका माओवादीले लियो भन्दा पनि हुन्छ र त्यस बेलाका राजपाटवाला पक्षहरू कुनै न कुनै रूपमा सरेन्डर गरेको अवस्था, उनका सामुन्ने नतमस्तक भएको अवस्था, जे जे भन्नुहोस्, चाहे सुरक्षा संयन्त्र भन्नुहोस् अथवा जुन जुन पक्ष भन्नुहोस्, समर्पण गरेकै स्थिति देखिन्छ घटनाक्रमले हेर्दा। अब यो जो माओवादी भन्ने छ नि, एउटा मोहन वैद्यजीले नेतृत्व गरेको माओवादी छ, विप्लव नेत्र विक्रम चन्दले नेतृत्व गरेको माओवादी छ, प्रचण्डजीले नेतृत्व गरेको माओवादी छ। तीन खाल तीनतिर तीन ध्रुवमा छन्। यिनीहरू मिल्ने सम्भावना कति देख्नुहुन्छ यही सिस्टममा, यही संसदीय सिस्टम भन्नुहोस् न, यही व्यवस्थामा? एक नम्बर दुई, नमिल्दा हुने यिनको भविष्य र यथास्थितिमा यो पक्षको भविष्य आगामी राजनीतिमा कस्तो देखिएला?
अनि यसो हेर्दा त अहिले म के देख्छु भने अब वैद्यजीको पक्ष भने त बिस्तारै कि चन्दतिर जान्छ कि त कति त गइ पनि सक्यो, प्रचण्डको पार्टीतिर जान्छ, त्यो देखिएको छ,
यथास्थितिमा मोहन वैद्यजी रहन सक्नुहुन्न।
रहन सक्दैन। अब यो दुईवटा किनभने अब यो हाम्रो जस्तो विकासशील मुलुकमा क्रान्ति आन्दोलन भन्ने कुरा चाहिँ कुनै न कुनै वर्ग समुदायमा चाहिँ त्यो आकर्षणको केन्द्र रहिरहँदो रहेछ, भारतमा पनि छ। त्यसले गर्दा त्यो अस्वाभाविक होइन। तर अब मैले चाहिँ कसरी हेर्छु भनेदेखि यदि समेट्न सक्यो भने अहिले पनि कुनै न कुनै रूपमा आफ्नो अहिलेको पोजिसनलाई चाहिँ माओवादीले कायम राख्न सक्छ भन्छु म। तर अघि जुन तपाईँले उठाउनु भएको एउटा प्रश्न थियो नि, जनतामा चाहिँ हँसिया हथौडाको यत्रो आकर्षण छ भन्नुभयो नि, हो, यदि यो कुरालाई जोगाउन सकेनन् भनेदेखि चाहिँ समयक्रममा, म अहिले नै भन्दिनँ, समयक्रममा नेपालको वामपन्थीहरूको अवस्था भारतकै वामपन्थीहरूको जस्तो हुन्छ। त्यो किन भन्दैछु भनेदेखि जनतामा यिनका एजेन्डा लोकप्रिय छन्, त्यसैले भोट आएको होइन नि त। यिनको सङ्गठन होला, तर यिनले उठाएका एजेन्डाहरू जो जनपक्षीय छन्, प्रो पिपुल एजेन्डाहरू उठाएका छन्, समाजमा परिवर्तन ल्याउने एजेन्डा उठाएका छन्, त्यो उठाएका एजेन्डालाई त परिपूर्ति पनि गर्नु पर्यो नि त।
त्यो परिपूर्ति गर्दा हेर्नुहोस्, नेपालको समग्र उसमा हेर्दा के देखिन्छ भनेदेखि बहुमत ल्याएकै सरकार भनेको त नेपालमा नेपाली काङ्ग्रेसले मात्रै बनाएको छ अहिलेसम्म। हुन त अबको संविधानले बनाएको जुन शासकीय स्वरूप र निर्वाचन प्रणाली छ त्यसले गर्दा कसैको बहुमत आउने अवस्था त एकदमै गाह्रो छ। तर के देखिन्छ भने बहुमत ल्याएको त नेपाली काङ्ग्रेसले मात्रै छ। 51 सालमा एमाले ल्याएको हो भने पनि सबभन्दा ठुलो पार्टी भएको हो। त्यसै गरिकन त्यो 64-65मा माओवादी आएको पनि सबभन्दा ठुलो पार्टी भएको हो, बहुमत होइन। तर बहुमत ल्याउन सक्ने अवस्था एउटा बिन्दुमा पुग्छ जतिखेर सबै वामपन्थीहरू एक ठाउँ आएर उनीहरूले साँच्चै यी कुराहरू चाहिँ हामी परिवर्तन गर्छौँ भनेर क्याटेगोरिकली, नत्र भन्ने संविधानमा समाजवाद, शिक्षा हेर्नुहोस् त पूर्णतया निजीकरण छ, स्वास्थ्य निजीकरणतिर गइरहेछ। अनि तपाईँ एउटा पुँजीवादी मुलुकमा जानुभयो भने पनि शिक्षा, स्वास्थ्य, रोजगार, तपाईँ बेलायत जानुहोस्, युरोपका कुनै पनि मुलुक जानुहोस्, अस्ट्रेलिया जानुहोस्, इभन अमेरिका जानुहोस्, यी तिनवटा कुराको त ग्यारेन्टी छ। तपाईँले खोजेको समाजवादमा यही कुरा होइन। अनि त्यस कुरामा चाहिँ तपाईँका कार्यकर्ता नेता चाहिँ प्राइभेट स्कुल खोलेर जाने, प्राइभेट मेडिकल कलेजतिर जाने, अनि भन्ने के भने मुलुकलाई समाज, काशी जाने कुतीको बाटो, समाजवादतिर जान्छु भन्ने। तर अब यी सबै बेसिक जनताका आधारभूत स्वास्थ्य, शिक्षा, रोजगारका कुराहरूमा चाहिँ तपाईँको कतै ध्यान छैन। हो, यी एजेन्डाहरूलाई प्रखर रूपमा अघि लिएर आएर यदि सबै वामपन्थीहरू एक ठाउँ आयो भने यो अनि त्यसपछि र अनि त्यसलाई कार्यरूपमा लिएर गयो भने हुन्छ। तर अहिलेकै अवस्था हेर्दाखेरि चाहिँ यो देखिँदैन। यहाँ के छ भने
एक ठाउँमा आउने सम्भावना तपाईँ देख्नुहुन्छ एक, र नम्बर दुई यसैमा मैले जोडेँ है, लेफ्ट मुभमेन्टलाई तपाईँ नजिकबाट बुझ्ने पनि भएको व्यक्ति हुनाले, अनि नेपालमा भनिन्छ कि कतिपय विश्लेषकहरूको बुझाइमा दुई खाले कम्युनिस्ट मात्रै यो नेपालको राजनीतिमा सर्भाइभ गर्न सक्छ। एउटा अलिकति रेडिकल टाइपको विप्लवले लिएको मार्ग तय गरेर हिँड्ने, अर्को चाहिँ एमाले लिएको मार्ग तय गरेर हिँड्ने। यो दुई खाले बाहेक तेस्रो बाँच्ने सम्भावना छैन पनि भनिन्छ। अनि यो मिल्ने कुरा पनि गरिन्छ क्या। यो कतिको सम्भावना तपाईँ देख्नुहुन्छ?
होइन, मिल्ने भनेको चाहिँ के भने हन्डर खाएपछि, ठक्कर खाएपछि चेत आउँछ।
बाध्य भएर बाध्यात्मक अवस्था।
हो, त्यो मिल्ने भनेको चाहिँ ठक्करले चेत दिने हो र अनि मिल्ने हो। होइन भने माओवादीले लिएको लाइन र एमाले लिएको लाइनमा तात्विक के फरक छ? अहिले सरकारमा अब हेर्नुहोस् न, समीकरण हेर्दा जो जहाँ पनि जान मिल्ने छ। समीकरणको त आधार प्रोग्राम हुन्छ, विचार हुन्छ नि त। यो गठबन्धनको खोइ काङ्ग्रेससँग एमाले पनि सँगै छ, माओवादी काङ्ग्रेससँगै छ, जो जहाँ पनि जान सक्ने भनेपछि त यहाँ त विचार, सिद्धान्त, कार्यक्रमको कुरा कहाँ छ र सत्ताको कुरा छ। सत्ता प्राप्त गर्नका लागि होली अनहोली भनौँ न, अब जायज नाजायज जुन खालका समीकरण बनाउन पनि जब राजनीतिक नेताहरू तयार हुन्छन् त्यसको परिणाम त जनताले भोग्नुपर्ने रहेछ।
एउटा राजनीति शास्त्रीको नजरमा नि, म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ, छोटकरीमा मात्रै बताइदिनुहोस्। माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, मधेसी है, एक खालको यो बडा अनहोली यहाँले भन्नुभयो, यो खालको एलायन्स जस्तो देखिन्छ कि यो एउटा। अनि एमाले, अनि एमालेसँग कुनै न कुनै रूपमा चित्रबहादुर केसीजी, अनि नारायणमान बिजुक्छे, अनि राप्रपा नेपालै भन्नुहोस्, हिजोको दिनमा राप्रपा नेपाल, अहिले राप्रपा, यो खालको फेरि काहीँ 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 न काहीँ समीप देखिन्छ।
राप्रपा नेपाल, राप्रपा नेपाल, राप्रपा
यसलाई यो निरन्तरता र यसलाई चाहिँ कुन रूपमा हेरिनुपर्छ? एउटा राजनीति शास्त्रीको नजरमा यो राजनीतिक दर्शनसँग यो कुनसँग चाहिँ समीप रहन्छ यो परिस्थिति, यो चरित्रले?
होइन, सुन्नुहोस्, म यसलाई भन्छु, तपाईँ यसलाई स्थायी नठान्नुहोस् क्या। यही त म भन्दैछु त। अनहोली भनेको मतलब अब यो जो गरियो त्यसलाई अनहोली भने होइन कि प्र्याक्टिस चाहिँ अनहोली भयो भने, प्र्याक्टिस चाहिँ के अनहोली भयो भने जो जोसँग पनि जाने कुरो त कि त विचार मिलेर एक ठाउँ हुनु पर्यो, कि त कार्यक्रम मिलेर एक ठाउँ हुनु पर्यो, होइन, एजेन्डा मिल्नु पर्यो नि त। त्यो एजेन्डा, विचार, कार्यक्रम नभइकन गरिने भनेको मैले अनहोली भनेको। हिजो पनि अनहोली थियो होला, आज पनि अनहोली होला। तर यहाँ प्रश्न के छ भनेदेखि नि अहिलेको यही समीकरण यथावत रहन्छ भन्ने पनि म पत्याउँदिनँ। किनभनेदेखि चुनावमा के हुन्छ भन्ने कुरा, जस्तो हिजो अलिकति नजिकै एक दिन मात्रै एमाले र माओवादीका नेता एक ठाउँ आउन एउटा वार्तामा बसे भन्नासाथ काङ्ग्रेसको ढ्याङ्ग्रो ठोकियो। अब त यो खालको स्थिति छ क्या हामी कहाँको। त्यसैले
अविश्वासको अवस्था रहेछ।
हो,
अर्थात् विचारवाद, आदर्श, सिद्धान्त भन्ने कुनै चिजले काम गरेको छैन, जुन बेला जे पनि हुन सक्ने रहेछ।
मैले अघि नै भनिसकेँ, त्यसैले त्यही कुरालाई चाहिँ मैले अपवित्र भनेको। गठबन्धन त अब त गठबन्धन त नेपाली राजनीतिको यथार्थ हो। अब गठबन्धन नगरिकन सरकारै बन्दैन, त्यो मात्रै हेर्नुहुन्छ। र अब यो परिपाटीले त
अनि त्यसो गर्दा गर्दै फेरि यिनीहरूको आफ्नोपन सबै घुम्ने एउटा चरित्रहीन पक्ष जस्तो देखिने हुँदैन भने।
त्यही त हो जस्तो सुन्नुहोस् न, अब तपाईँ हेर्नुहोस्, तेस्रो पार्टी प्रमुख भएर चौथो पार्टी प्रमुख भएर आउने कुरो त स्थायी हुने हो क्या अब नेपालको राजनीतिमा। किनभने हिजो पहिलो संविधान सभाको बेलामा पनि सबभन्दा बढी सरकार कसले बनायो? तेस्रो पार्टीले बनायो नि त, होइन? अनि अहिले पनि सरकार कसको हातमा छ? तेस्रो पार्टीको हातमा छ। त यो स्थिति किन रहन्छ भने जब दुईटा पार्टीको बहुमत कुनै एउटाको आउँदैन त दुईटा ठुलो पार्टी सँगै सत्तामा जानै सक्दैनन्। हिजो संविधान बनाउने एउटा विशेष कालखण्डमा गए न त जान सक्दैनन्। भनेपछि त यो परिपाटीले त तेस्रो दल या चौथो दलको साथ नलिकन त कसैले सरकारै बनाउन नसक्ने स्थिति आउने भयो हो। त यसैले के देख्छु भने अहिलेको अवस्था पनि के हो त, यहाँ कति गलत ढङ्गले व्याख्या गरिन्छ। सरकार सञ्चालनमा सत्ता र प्रतिपक्ष हुन्छ, एमाले प्रतिपक्षमा हो, तर संविधान कार्यान्वयन गर्ने कुरामा प्रतिपक्ष भन्न पाइन्छ? हिजो माओवादीले प्रतिपक्ष भनेर बस्यो त संविधान बनाउने बेलामा प्रतिपक्षको भूमिकै भएन, केही पनि गरेन, प्रतिपक्ष जस्तो देखिएन, अरूलाई चार्ज लागिराख्यो। प्रश्न के थियो भने संविधान बनाउनु पर्ने कुरा थियो, त्यसले गर्दा संविधान बनाउने कुरामा त सत्ता र प्रतिपक्ष भएन नि। त्यसै गरिकन अहिले संविधान कार्यान्वयन गर्ने सवालमा, सरकार सञ्चालन गर्ने सवालमा सत्ता र प्रतिपक्ष ठिक छ, तर संविधान कार्यान्वयन गर्ने सवालमा त सत्ता र प्रतिपक्ष होइन, सबै एउटै नाउका सहयात्री हुन्, डुबे सँगै डुब्छन्, किनार लाग्यो भने सँगै किनार लाग्छन्।
कार्यक्रमको ठ्याक्क अन्त्यमा एउटा मात्रै प्रश्न, नेपालको परिवर्तनमा नि काङ्ग्रेस कुनै न कुनै रूपमा अगुवाईको भूमिका पनि निर्वाह गरिरह र सम्पूर्ण जो विकृति छ नेपालमा, जुन खालको एउटा कन्तबिजो खबिगत अवस्थामा हामी प्रवेश गरेका छौँ, यसको मूलत जिम्मेवार पनि काङ्ग्रेसले जिम्मा लिनुपर्छ भनेर पनि भनिन्छ अघि। तर सधैँ निरन्तर बिगार्ने पनि उही, ठुलो पार्टी पनि उही भइरहेको छ र समग्रमा हेर्दा फेरि राजपाटमा कम्युनिस्टहरूको वर्चस्व नेपालको राजनीति पछिल्लो समयमा प्रिभेल त्यस्तो गरेर देखियो। प्रधानमन्त्री, सभामुख, राष्ट्राध्यक्ष एज अ होलमा जहाँ जहाँ जे जे छ यो स्थिति पनि देखियो। यसलाई हेरिने कसरी, हेर्नुपर्छ कसरी, काङ्ग्रेस किन ठुलो पार्टी फेरि पनि, यो चाहिँ बताइदिनुहोस् त इन सर्टमा।
अन्त यसो कुरा अघि तिनवटा भन्नुभयो नि, सभा के अरे राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, त त्यसले नेपाली जनतालाई के दियो त? जनताले हेर्ने त तिनवटा कम्युनिस्ट धाकडहरू तिनवटा महत्त्वपूर्ण पदमा बसेका छन्, त जनताले के पायो हो यो कुरो। त्यसैले म अघि नै भन्दैछु के भने हरेक कुरा उपलब्धिमा झल्किनुपर्छ। र तपाईँले काङ्ग्रेसको कुरा गर्नुभयो, समाजमा के हुँदो रहेछ भने टाठो बाठोकै बोलबाला हुँदो रहेछ। समाज अहिले पनि त्यो पुँजीपति वर्ग, सामन्तहरूको एउटा हिस्सा, सहरिया सम्भ्रान्त वर्ग, त्यो सम्भ्रान्त वर्गको त माने पनि नमाने पनि पार्टी त त्यही काङ्ग्रेस हो। त्यसले गर्दाखेरि ऊ पछारिन्छ फेरि उठ्छ, पछारिन्छ फेरि उठ्छ, त्यही देखिएको छ। त्यसले गर्दा यो परिवर्तनमा उसलाई बाहिर राखेरै सबै परिवर्तन भएका छैनन्। र फेरि तपाईँले कम्युनिस्टको कुरा गर्नुभयो नि, बीपी कोइरालाले रिपिटेडली किन कम्युनिस्टहरूसँग सहकार्य गर्न नमानेको भन्दाखेरि बरु जनमत सङ्ग्रहमा हार्न तयार भए बीपी कोइराला, तर वामपन्थीहरूसँग सहकार्य गर्न तयार भएनन्। किनभनेदेखि त्यो सहकार्य गर्ने बित्तिकै उनीहरूको पनि डेमोक्रेटिक स्पेस बन्छ र त्यो स्पेस बनिसकेपछि त्यो आफूलाई अप्ठ्यारो पर्छ, नबुझेर गरे हो र बरु हार्न तयार भए तर कम्युनिस्टहरूलाई त्यो स्पेस सेयर गर्न तयार भएनन् बीपी कोइराला हिजो।
आफूलाई अप्ठ्यारो पर्छ, आफ्नो पक्षलाई अप्ठ्यारो,
त्यो अवस्था एउटा बिन्दुमा गिरिजाप्रसाद कोइराला पनि लाग्नुभयो, माले मण्डले मसाले एउटै हुन् भन्नुभयो, तर तिनकै साथमा लागेर 62-63को आन्दोलनमा आउनु पर्यो।
बाध्य भएको स्थिति रहेछ।
हो।
हस्, अरू कतिपय विषय कुरा हुन सक्थ्यो तर समयले साथ दिएन। फेरि पछि कुनै एउटा सन्दर्भ मिलाएर कुरा गरौँला।
फेरि
कार्यक्रममा आइदिनु, धन्यवाद है।
मलाई पनि आफ्नो कुरा यति प्रष्टसँग राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक कृष्ण पोखरेल, राजनीति शास्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।